नमस्कार, यस भिडियोमा हामी एकीकृत शैक्षिक सूचना व्यवस्थापन उपप्रणाली अर्थात् इन्टिग्रेटेड एजुकेशनल म्यानेजमेन्ट इन्फर्मेसन सबसिस्टममा विद्यार्थीको प्रारम्भिक पहिचानको तथ्याङ्क राख्ने तरिका सिक्नेछौं। यो उपप्रणाली सबैका लागि पढाई परियोजनाको सहयोगमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँगको समन्वय र सहकार्यमा निर्माण गरिएको हो। यो उपप्रणालीको मुख्य उद्देश्य सामुदायिक विद्यालयको प्रारम्भिक तहमा अध्ययनरत विद्यार्थीहरूको विद्यालय स्तरमा हुने प्रारम्भिक पहिचान मार्फत सम्भावित कार्यगत सीमितताको पहिचान गर्नु हो। यसका साथै कार्यगत सीमितता तथा अपाङ्गता पहिचान भएका विद्यार्थीको आवश्यकता अनुरूपको शैक्षिक तथा अन्य सेवाका लागि सुझावसहित तथ्याङ्कको उचित व्यवस्थापन गर्नु हो। सर्वप्रथम विद्यार्थीको प्रारम्भिक पहिचानको तथ्याङ्क भर्नको लागि यहाँहरूलाई आफ्नो विद्यालयको नाम भएको माइक्रोसफ्ट एक्सेलमा तयार पारिएको यहाँ देखाए जस्तै फाइल उपलब्ध गराइनेछ। उपलब्ध गराइएको फाइल आफ्नो विद्यालयको हो वा होइन यकिन गर्नुपर्दछ। प्राप्त भएको यो एक्सेल फाइललाई आफ्नो कम्प्युटरमा सुरक्षित र सजिलै भेट्न सकिने स्थानमा फोल्डर बनाएर राख्नुपर्दछ। अब यस फाइललाई डबल क्लिक गरेर खोल्न सकिन्छ। इन्टरनेट वा इमेल मार्फत प्राप्त हुने फाइलहरूमा भाइरसको जोखिम हुने भएकोले पहिलो पटक खोल्दा यहाँ देखिए जस्तै सुरक्षा सम्बन्धी सूचना देखिन्छ। सुरुमा सूचनासँगैको इनाबल एडिटिङमा क्लिक गर्नुपर्दछ र त्यसपछि म्याक्रोस have been disabled भन्ने सूचनाको छेउमा रहेको इनाबल कन्टेन्ट बटन क्लिक गर्नुपर्दछ। अब यो फाइल काम गर्नको लागि तयार भएको छ। सुरुको मुख्य स्क्रिनमा यस उपप्रणालीको परिचय र प्रयोगकर्ताका लागि निर्देशनहरू देख्नुहुनेछ। प्रयोगकर्ताले यस निर्देशनका आधारमा यो उपप्रणाली प्रयोग गर्न सक्नुहुनेछ। अब प्रारम्भिक पहिचानको तथ्याङ्क राख्नका लागि सबैभन्दा पहिले यो open student list button click गर्नुपर्दछ। प्रारम्भिक पहिचानको तथ्याङ्क कक्षागत रूपमा भर्नुपर्ने भएकाले यो लिस्टबाट सम्बन्धित कक्षा छान्नुपर्ने हुन्छ। उदाहरणको लागि मैले यहाँ कक्षा 1 छानेको छु। कक्षा छनौट गरिसकेपछि सो कक्षाका सम्पूर्ण विद्यार्थीहरूको इमिस आईडी सहितको विवरण देखिन्छ। विद्यार्थीहरूको विवरणसँगै दायाँपट्टि स्क्रिनिङ स्ट्याटस भन्ने देखिन्छ। यसमा हरेक विद्यार्थीको प्रारम्भिक पहिचानको अवस्था पहिचान भएको स्क्रिन्ड वा पहिचान नभएको not screened भन्ने देखिन्छ। उदाहरणको लागि 00249 इमिस आईडी भएको स्नेहा राजवंशी नाम गरेका विद्यार्थीको प्रारम्भिक पहिचानको तथ्याङ्क भर्नका लागि दायाँ छेउमा रहेको स्क्रिन बटनमा क्लिक गर्नुपर्दछ। छनौट गरिएको विद्यार्थीको उमेरको आधारमा 2 देखि 4 वा 5 देखि 17 वर्ष उमेर समूहको लागि तयार गरिएको प्रारम्भिक पहिचानको प्रश्नावली फारम खुल्दछ। यहाँ उक्त विद्यार्थीको उमेरको आधारमा 5 देखि 17 वर्ष उमेर समूहको लागि तयार गरिएको 24 वटा प्रश्नहरू भएको प्रश्नावली फारम खुलेको छ। अब प्रारम्भिक पहिचानको क्रममा प्रश्नावलीमा उल्लेखित डोमेन अन्तर्गत समावेश गरिएका प्रश्नहरूबाट प्राप्त भएको प्रतिक्रियाको आधारमा सही विकल्पमा क्लिक गरी छान्नु पर्दछ। प्रतिक्रियाको आधारमा यसपछि कुन प्रश्नमा जाने यस प्रणालीले आफै तय गर्दछ र भर्नु नपर्ने प्रश्नहरू मधुरो वा फिक्का रङमा देखिन्छ। यसरी कुनै पनि प्रश्नहरू नछुटाई प्रतिक्रियाहरू भर्दै अगाडि बढ्नुपर्दछ। सबै प्रश्नहरूको प्रतिक्रिया भरिसकेपछि अन्तमा सेभ बटनमा क्लिक गर्नुपर्दछ। यदि कुनै अनिवार्य प्रश्नको प्रतिक्रिया भर्न छुटेमा प्रणालीले छुटेको प्रश्नको प्रतिक्रिया भर्न निर्देश गर्दछ। छुटेको प्रश्नको प्रतिक्रिया भरेर पुनः सेभ बटनमा क्लिक गर्नुपर्दछ। यहाँ देखाइएको रिफ्रेश बटनमा क्लिक गरेर कुन विद्यार्थीको प्रारम्भिक पहिचान भइसकेको र कुनको बाँकी छ भन्ने जानकारी यसरी स्क्रिन र not screen भनेर थाहा पाउन सकिन्छ।
पहिले भरिसकेको प्रारम्भिक पहिचानको तथ्याङ्कमा केही परिवर्तन वा हेरफेर गर्नु परेमा यो स्क्रिन अगेन बटनमा क्लिक गर्दा फेरि स्क्रिनिङ गर्ने हो भनेर सोध्छ। यदि होइन भने नोमा क्लिक गर्नुहोस् र फेरि स्क्रिनिङ गर्ने हो भने यसमा क्लिक गरेर आवश्यक परिवर्तन पश्चात अन्तमा सेभ बटन क्लिक गर्नुहोस्। यसैगरी उक्त कक्षाको बाँकी अन्य विद्यार्थीहरूको तथ्याङ्क भर्न सकिन्छ। सुरुको मुख्य स्क्रिनमा जानका लागि यसरी नै क्लोज बटनमा क्लिक गरी यस भन्ने बटन थिच्नु पर्दछ। अन्य कक्षाको विद्यार्थीहरूको तथ्याङ्क भर्नका लागि अघिको जस्तै ओपन स्टुडेन्ट लिस्ट बटनमा क्लिक गरी कक्षा छानेर सोही प्रक्रिया दोहोर्याउँदै जानुपर्दछ। अन्तमा यो फाइललाई सेभ गरेर पेन ड्राइभ, इमेल वा उपप्रणालीको वेबसाइट मार्फत सम्बन्धित निकायमा पठाउनु पर्नेछ। यस फाइललाई उपप्रणालीको वेबसाइट मार्फत अपलोड गर्नका लागि दिइएको वेबसाइटमा स्कुल लगइनमा गएर आफ्नो विद्यालयको अकाउन्ट युजरनेम र पासवर्ड राखेर लगइन गर्नु पर्दछ। अब बायाँपट्टि रहेको मेनु मध्ये एक्सेल लेखिएकोमा क्लिक गरेर अपलोड स्कुल एक्सेलमा क्लिक गर्नुपर्दछ। प्रारम्भिक पहिचानको तथ्याङ्क भरिएको आफ्नो विद्यालयको फाइल राखेको ठाउँसम्म यसरी ब्राउज गरेर वा ड्र्याग एन्ड ड्रप गरेर सबमिट गरी अपलोड गरेर पठाउन सकिन्छ। आशा छ विद्यार्थीहरूको प्रारम्भिक पहिचानको तथ्याङ्क भर्नका लागि तयार गरिएको यो निर्देशनात्मक भिडियो उपयोगी भएको छ। धन्यवाद।